धेरै स्टुडेन्टहरूको चाहिँ हामीलाई क्वेरिज आउँछ कि फिनल्यान्डको एप्लिकेसन कहिले खुल्छ, के हुन्छ, अनि त्यहाँबाट कस्तो खालको स्टुडेन्टले चाहिँ अप्लाई गर्न मिल्छ भनेर हामीलाई धेरै क्वेसनहरू आइरहेको छ। र यसमा चाहिँ मैले तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि पहिला त अब तपाईँहरूको दसैँ तिहार लगभग छठ पनि अलमोस्ट भोलि सकिँदैछ। त्यो हुँदाखेरि सबै फेस्टिभलहरू सकिसक्यो, अब एप्लिकेसनहरू पनि ओपन भइसक्यो र फिनल्यान्डको लागि चाहिँ अहिले हामीसँग ब्याचलर, मास्टर्स सबै कोर्सहरूको एप्लिकेसन ओपन भइसकेको छ। र यदि तपाईँहरूले चाहिँ फिनल्यान्डमा मास्टर्स गर्न चाहनुहुन्छ भने मास्टर्समा हामीसँग इन्जिनियरिङको लागि जस्तो कि तपाईँहरूले आर्टिफिसियल इन्टेलिजेन्ट, रोबोटिक्स अथवा इलेक्ट्रिकल इन्जिनियरिङ, इनर्जी इन्जिनियरिङ कुनै पनि इन्जिनियरिङ गर्न चाहनुहुन्छ, यदि सिभिल ब्याकग्राउन्डकोबाट हुनुहुन्छ भने स्ट्राटेजिक प्रोजेक्ट म्यानेजमेन्ट जुनै पनि सब्जेक्टमा अप्लाई गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ हामीसँग आइल्समा ओभरअल 6.5 र पिटिईमा 62 छ भने अप्लाई गर्न सक्नुहुन्छ। र तपाईँहरूको जिपिए यदि 2.80 भन्दा एबोभको जिपिए छ भने इन्ट्रान्सहरू केही दिनु पर्दैन। स्कलरसिपहरू मोर देन 40% स्कलरसिपहरू पनि छ। र युनिभर्सिटीकै रिप्रेजेन्टेटिभ जुन आइडिबी ग्लोबलले मात्र रिप्रेजेन्ट गर्ने युनिभर्सिटी अफ भाषा छ, त्यो युनिभर्सिटीको रिप्रेजेन्टेटिभ नेपालमा 5 नोभेम्बरमा आउँदै हुनुहुन्छ र तपाईँले उहाँसँग नै इन्ट्राक्सन गर्न सक्नुहुन्छ। यदि तपाईँको इन्डियाको डिग्री छ भने तपाईँहरूले विथआउट आइएल्स पिटी पनि अप्लाई गर्न सक्नुहुन्छ। र इन्डियाको डिग्रीको लागि जिपिए पनि तपाईँको पर्सेन्टेज यदि तपाईँको 65 एबोभ पर्सेन्ट छ भने पनि तपाईँहरूले मजाले अप्लाई गर्न सक्नुहुन्छ। सो 5 नोभेम्बरको लागि तपाईँहरूले आफ्नो क्यालेन्डर मार्क गर्नुहोला र युनिभर्सिटीको रिप्रेजेन्टेटिभसँग आएर इन्ट्राक्सन गर्नुहोला। फिनल्यान्डमा अपर्च्युनिटिजहरू जुन वर्क राइटको कुराहरू छ, जुन हामीले भन्दै आइरहेको छौँ कि स्टुडेन्टहरूले 30 आवर्स काम गर्न पाउँछ, त्यो हुँदाखेरि के चाहिँ स्किल हामीले अर्न गरेर गयौँ भने काम गर्न पाउँछौँ, त्यो कुराहरू पनि तपाईँहरूले युनिभर्सिटीको रिप्रेजेन्टेटिभसँग बुझ्न सक्नुहुन्छ। जुन पढिसकेपछि जुन पिएसडब्ल्यूको कुरा छ, पोस्ट स्टडी वर्क भिजाको कुरा छ, त्यो हामीले जुन 2 इयर्सको पिएसडब्ल्यू भनिरहेको छौँ त्यो रिगार्डिङ पनि तपाईँहरूले युनिभर्सिटीको रिप्रेजेन्टेटिभसँग इन्ट्राक्सन गर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको जुन भाषा युनिभर्सिटीले चाहिँ तपाईँहरूलाई इन्टर्नसिप पनि प्रोभाइड गर्छ, जुन चाहिँ पेड इन्टर्नसिप हुन्छ, 3 मन्थको पेड इन्टर्नसिप प्लस तपाईँहरूले त्यसपछि त्यो इन्टर्नसिपको टाइममा पनि 30 आवर्स काम गर्न पाउनुहुन्छ। सो यो सबै कुराहरू र तपाईँहरूलाई विथ डिपेन्डेन्ट अप्लाई गर्न चाहनुहुन्छ भने पनि you're welcome, with child apply गर्न चाहनुहुन्छ भने पनि you're welcome. र 5 नोभेम्बरको लागि जुन भाषा युनिभर्सिटीको रिप्रेजेन्टेटिभ आउँदै हुनुहुन्छ उहाँसँग तपाईँहरूले इन्ट्राक्सन गर्न सक्नुहुन्छ। Thank you.